पूर्व पश्चिम जहाँ भए हिमाली हाम्रो नेपाल, हामी हौँ नेपाली, हाम्रो।
सदियौ देखि राज्यको मूल प्रवाहबाट टाढा रहेको समुदाय हो दलित समुदाय। अन्यत्रका जस्तै सामाजिक विभेदको कहर खेपिरहेका माडीका दलित समुदायले स्थानीय सरकार बनेसँगै थोरै भए पनि विभेद कम भएको महसुस गरेका छन्। माडी नगरपालिका र नगरपालिकाको दलित समितिले माडीका दलित समुदायलाई सम्मानजनक जीवन जिउने बाटोतर्फ अग्रसर बनाइरहेका छन्। माडीमा रहेका दलितको आर्थिक, सामाजिक र चेतना स्तर उकास्न माडीका जनप्रतिनिधि लागि परेका छन्।
नगरपालिकाभित्र पनि हाम्रो दलित समिति साथीहरूले धेरै सङ्घर्ष गरेर धेरै राम्रो कामहरू गर्नुभएको छ है। 5 वर्ष जान लागिसक्यो। सुरुकोमा चाहिँ हामीले टोयलेटहरू वितरण गरेका थियौँ। एकदम सङ्घर्ष गरेरै माडीमा दलित समितिले, समन्वय समितिले सङ्घर्ष गरेर धेरै ठुला कामहरू गर्नुभयो। अहिले माडीभरिमै त्यस्तो माडीमा छ, तर अन्त नेपालभरिमै मैले अहिलेसम्म यस्तो चाहिँ सुनेको छैन। स्थानीय चुनाव जितेर आइसकेपछि र त्यति बेलाको अर्कै थियो, अहिलेको चाहिँ अलिक फरक छ। छनलाई केही पर्नु भने साथीहरू त्यो ठाउँमा ल विभेद भयो अरे भनेपछि खबर गर्नुहुन्छ। कतिलाई त हामी कहाँ गएर खबर गर्नुपर्छ भन्ने यो 5 वर्ष अगाडि थाहै थिएन क्या। अहिले चाहिँ ल कमसेकम हाम्रो स्थानीय चुनावबाट हाम्रो वर्गहरू पनि त्यो चुनावमा जानुभएको छ, हामीले उहाँलाई भन्नुपर्छ भनेर साथीहरू चाहिँ कहाँनिर त्यस्तो पर्छ सुनेसम्म उहाँहरू दकुर्नुहुन्छ कि राति भयो भने अधरात भयो भने उहाँ गएको हुनुहुन्छ, उहाँलाई सपोर्ट गर्नुहुन्छ। तर यसमा चाहिँ के लाग्छ भने न्यूनीकरणै गर्नको लागि त दलितले मात्रै अलिक गाह्रै पर्छ के।
आर्थिक अवस्थाले मानिसको वर्ग र तह निर्धारण गर्छ भन्ने चाल पाएका माडीका दलित जनप्रतिनिधिले दलित समुदायको आर्थिक अवस्था उकास्न पनि विभिन्न कार्यक्रम चलाइरहेका छन्। आवश्यकता अनुसार शौचालय, भैँसी, बाख्रा, बङ्गुर पालनका लागि अनुदान दिएर दलित समुदायलाई आर्थिक रूपमा सबल बनाउने अभियानमा लागेका छन् माडीका जनप्रतिनिधि।
मलाई दुईटा माउ बाख्रा जस भनौँ न प्रदान गरिएको थियो। अब त्यही माउ बाख्राबाट अब बढ्दै जाँदाखेरि मलाई अब यही व्यवसाय गर्दा ठिक होला भन्ने सोचेर फेरि यसैलाई नै मैले अलिकति बढाउँदैछु। दुईवटा माउ बाख्राबाट मसँग 16वटा भइसके। ती 16वटा मध्येमा पनि तपाईँको 10वटा चाहिँ मसँग बेहुनी छ अहिले। मैले त अब यसलाई त अझै बढाउने, तपाईँको चाहिँ नि 50देखि 100 बाख्रा पुऱ्याउने मेरो एउटा लक्ष्य हो।
माडी नगरपालिका जनप्रतिनिधिले माडी नगरपालिकाको वडा नम्बर 5लाई बाख्रा पालनको पकेट क्षेत्र बनाएर काम गरिरहेको छ। वडा नम्बर 5का 35 घरधुरीलाई माडी नगरपालिका दलित समितिले व्यावसायिक बाख्रा पालनका लागि बाख्रा उपलब्ध गराएको छ। दलित समिति मार्फत वडामा दलित समुदायको जीवन उत्थानका लागि नगरपालिकाले बजेट छुट्याएको छ।
विपन्न वर्गको घर परिवारहरूलाई हामीले केही राहत गर्नुपर्छ, हामी दलितकै विषयमा दलितकै नेतृत्व गरेर काम गर्नुपर्छ भन्ने हिसाबले हामी लागियो। दलित समिति बन्यो। त्यो दलित समिति मार्फत हामीले आफ्नो वडा वडामा बजेट छुट्याउने काम गरियो।
नगरपालिकामा दलित प्रतिनिधि छानिएर आइसकेपछि उनीहरूले सबैभन्दा पहिले दलितका समस्यालाई प्राथमिकीकरण गरे। आफै पनि दलित समुदायबाट आएको हुनाले उनीहरूलाई आफ्नो समुदायले भोगेको समस्याको राम्रो जानकारी थियो। नगरपालिकाको दलित समितिले दलित समुदायलाई आर्थिक सहयोग मात्र होइन, दलित विद्यार्थीलाई छात्रवृत्ति वितरण गर्यो। कानुनी सहयोग र कानुनी सचेतना जगाउने पनि दलित समितिले गरेको छ। सबैभन्दा पहिला माडी नगरपालिका दलित समितिले दलित बस्तीका खरका छाना हटाउने अभियान सुरु गर्यो। खरको छाना विस्थापन, टिनको छाना स्थापन भन्ने नारा नै तय गरेर काम सुरु गर्यो।
ओइलानी जग्गा छ तर घर बनाउन सक्ने अवस्था थिएन। नसकिसकेपछि कतिपय अर्काको घरमा छ तर चुइने छानामा छ, रातभरि बच्चाहरू एउटा कुनाबाट अर्को कुनामा सारिरहने अवस्थामा चाहिँ हामीले होइन जनतावासको कामलाई चाहिँ अगाडि लैजानुपर्छ, पहिला खरको छाना विस्थापित गर्ने हिसाबले चाहिँ अगाडि जानुपर्छ भनेर हामीले पहिला त बजेट छुट्याउनपट्टि अग्रसर गऱ्यौँ। सुरुको वर्षमा चाहिँ हामीलाई 50 लाख विनियोजन गरियो। त्यो 50 लाखबाट चाहिँ हामीले खरको छाना विस्थापित कार्यक्रम चाहिँ पहिला स्टार्ट गऱ्यौँ। अधिया बाख्रा पालिराखेको छ, अर्काको साउको घरबाट एउटा 6 महिनाको पाठी चाहिँ अदिया लिएर आइराखेको छ। त्यो अदिया पालेर पनि उसले चाहिँ जीविकोपार्जन गरिरहेको थियो। तर हामीले चाहिँ के गर्यौँ भने त्यो अदिया पालेको बाख्रालाई पनि उनीहरूले चाहिँ के त साउले आफ्नो मूल्यमा लैजान्छ नि त। बाख्रा पालनको एउटा पकेट एरियाको रूपमा चाहिँ हामी त्यसलाई चाहिँ स्टार्ट गरौँ भनेर जुन अहिले माडी नगरपालिका वडा नम्बर 5 मा चाहिँ हामी 35 घर धुरीलाई चाहिँ बाख्रा पालनको पकेट एरियाको रूपमा चाहिँ हामीले काम गऱ्यौँ। जो जो निम्न अवस्थाको छ ती ती व्यक्तिहरूलाई चाहिँ हामी छनौट गरेर 9वटा वडामा चाहिँ 40वटा हामी चाहिँ शौचालय निर्माण गऱ्यौँ।
माडी नगरपालिकाको दलित समितिले गरेको कामले माडीका मेयर, उपमेयर पनि प्रभावित छन्। माडीमा मात्र होइन, देशभरका पालिकामा माडीको दलित समिति उदाहरणीय बनेको छ।
अहिले माडी नगरपालिकाले दलित समुदायको लागि भनेर 3 कोठे घरहरू हामी करिब 168वटा घर हामीले बनाइसकेका छौँ र त्यसको साथसाथै खर्को छानो विस्थापित कार्यक्रमबाट करिब 400वटा घर हामीले निर्माण गरेका छौँ दलितहरूको। भने यतातिर आएर चाहिँ जो प्रत्येक विद्यालयहरूमा हामी त्यो दलित र विपन्न परिवारका बालबालिकाहरू कुनै पनि उसमा चाहिँ पढाइबाट विमुख हुन नपरोस् भनेर नगरपालिकाले उहाँहरूको अभिभावकले के सक्नुहुन्छ नसक्ने चाहिँ सबै हामीले।
दलित समितिको सहयोगकै कारण पार्वती विकले वार्षिक 6-7 लाखको मूर्तिको कारोबार गर्न सक्ने भएकी छन्।
दलित समाजबाट मलाई सहयोग भयो 20,000। अनि त्यसैबाट रङहरू सामानहरू किने, ढुङ्गा काट्ने सामान पनि किने। अहिले धेरै जस्तो सिमेन्टीका मूर्तिहरू बिक्री भएछन्।
शौचालय नहुँदा रात बिरात बिरामी पर्दा समस्या भोग्ने विष्णु परियारलाई अहिले सजिलो भएको छ।
सजिलो त धेरै सजिलो भयो नि। टोयलेट अब कहाँ कहाँ जङ्गलतिर जान पर्थ्यो, खोलातिर कहाँ कहाँ खोला छ भने जानु पर्थ्यो। राति यहाँ दिशा लाउँदा पनि केहीले खाने हो कि भन्ने डर हुन्थ्यो। अहिले त धेरै सुविस्ता भयो।
नर्मदा सुनारले बङ्गुर पालन गरेर छोराछोरी पढाउने, घर खर्च चलाउन सक्ने भएकी छन्।
माडी नगरपालिका दलित समाजबाट मलाई बङ्गुर दिनुभएको, उहाँले दिएपछि मलाई धेरै राम्रो भइरहेछ र मैले अब बालबच्चालाई पनि अब पढाएँ, अलिअलि खर्च पनि त्यसबाट राम्रो भयो र अहिलेसम्म राम्रो भइरहेछ र मेरो घर खर्च पनि चलिरहेछ।
अब यो आरन काममा त्यही अब हजुरको त्यही बालबच्चा पाल्ने, यसो अलिअलि साउ ऋण धन तिरन तारन त्यति गुजारा चलिरहेछ अझैसम्म।
माडी नगरपालिकाका दलित जनप्रतिनिधिले आफ्नो क्षेत्रमा रहेका दलित समुदायको जीवनस्तर उकास्नका लागि योजनाबद्ध रूपमा काम गरिरहेका छन्। कार्यपालिकामा दलितका समस्या समाधानका लागि समितिले कार्ययोजना नै पेश गरेपछि माडी नगरपालिकाका दलित समुदायका समस्या समाधान हुने बाटोतिर गयो।
फुस्का छाना, चुहिने छाना, एकदमै ज्याला मजदुरी गरेर खाने मान्छेहरूको अवस्था, शिक्षाबाट वञ्चित भएको विद्यार्थीको अवस्था, शौचालय नभएर जनावरले आक्रमण गरेका कुराहरू, यी विभिन्न खालका कुराहरू को अवस्था सिर्जना भएको हामीले पाइसकेपछि माडी नगरपालिका दलित समितिले तत्कालै अवस्थामा एउटा मिटिङ गरेर अब यो एजेन्डाहरू माडी नगरपालिका कार्यपालिकाको मिटिङमा प्रस्तुत गर्नुपर्छ भन्ने हिसाबले त्यो छलफलपछि हामी कार्यपालिकामा त्यो योजनाहरू पेस गऱ्यौँ र समग्रमा माडी नगरपालिका कार्यपालिकाको टिम, सम्पूर्ण वडा अध्यक्षज्यूहरू, मेयर, उपमेयर, प्रशासनिक अधिकृत सबैलाई हामीले बनाएको योजना यो वास्तवमै आवश्यक योजना हो भन्ने कुरा महसुस भइसकेपछि दोस्रो वर्ष 50 लाखको बजेटको व्यवस्थापन भयो। त्यो 50 लाखको बजेटको व्यवस्थापनमा हामीले आवास निर्माण गर्ने कुराहरूलाई चाहिँ सम्भावना त्यति देखेनौँ, किन भन्दा सबै विषयमा चाहिँ समस्याहरू थियो र सुरुको चरणमा हामीले खरको छानो विस्थापित, टिनको छानो स्थापित भन्ने नाराको सुरुवातै माडी नगरपालिका दलित समितिले यो प्रतिपादन गरेको त्यो नारा भनौँ न, हामी त्यसरी उत्पादन गऱ्यौँ र सुरुको वर्षमा हामीले 8वटा घरलाई सुरुवात गऱ्यौँ। त्यसपछि क्रमिक रूपमा 50वटा शौचालय निर्माण गऱ्यौँ, अनि विद्यार्थीहरूलाई स्कलरसिपको व्यवस्थापन गऱ्यौँ। अनाथहरूको समस्या हेर्ने यहाँ कोही थिएन, त्यो अनाथ विद्यार्थीहरूको निमित्त पनि हामीले केही शैक्षिक सामग्रीको व्यवस्थापन गर्छ भन्ने हिसाबले हामीले ती बच्चाहरू कहाँ छन्, कुन अवस्थामा छन् भनेर खोजी गऱ्यौँ। प्रत्येक विद्यालयमा गएर त्यो उहाँहरूको रेकर्ड हेऱ्यौँ र उहाँहरूलाई शैक्षिक सामग्रीको व्यवस्थापन पनि हामीले गरेका छौँ।
तर यतिले मात्र समस्या समाधान भएको छैन। दलितको सामाजिक, आर्थिक र शैक्षिक जीवन उकास्ने अभियानमा यो पहिलो पाइला मात्रै हो। अझ धेरै सुधार गर्नुपर्ने ठाउँ बाँकी नै छन्। दलित समुदायका मानिससँग निरन्तर संवादमा रहेर काम गरिरहेका जनप्रतिनिधिहरू अझै धेरै काम गर्ने मुडमा छन्।
अहिले हामी 5 वर्ष पुग्न लागिसक्यो। हामी दलितको नै गर्दै हिँड्दाखेरि पनि कुनै कुनै ठाउँमा त हामीलाई ए यस्तो भने यस्तो गरे भनेर भन्नुहुन्थ्यो। हामी नै गइयो, कति धेरै कुराहरू भयो। अनि त्यसपछि अब नगरपालिकाबाट दिने कुराहरू हामी त्यस्तै त्यस्तै ठाउँमा हेरेर दुखी गरिबलाई आफूले छानेर दिइराखेको छ। नगर दलित समितिले राम्रै छ।
दलित जनप्रतिनिधिलाई चुनाव जितेर आएको पहिलो वर्ष नीति र योजना बनाउने समय लाग्यो। त्यसपछिका वर्षहरूमा दलित समितिले जातीय विभेद विरुद्ध पनि आफ्नो समुदायलाई सचेत बनाउने अभियान चलायो। विभेद विरुद्ध कानुनी उपचारको बाटो समाउन सकिन्छ भनेर पनि जानकारी दियो। तर जातीय विभेदको समस्या समाधान गर्न दलित समुदाय मात्र सक्रिय भएर हुँदैन, गैर दलित समुदाय पनि सक्रिय हुनुपर्छ।
न्यूनीकरणै गर्नको लागि त दलितले मात्रै अलिक गाह्रै पर्छ के, गैर दलित नि मिसिएर काम गर्ने हो भने मात्रै यसलाई न्यूनीकरण गर्न सकिन्छ, नत्र त दलित मात्रै लागेर जति लागे पनि उहाँको वर्ग उहीँ मात्रै सीमित भयो क्या।
माडीमा दलित जनप्रतिनिधिले दलितको क्षेत्रमा काम गर्न सुरु गरेसँगै यसका परिवर्तनहरू महसुस गर्न सकिने भएको छ। समानता र समताको यो यात्रामा अझै धेरै हिँड्नुपर्ने बाँकी नै छ। दलित समुदायको चेतना वृद्धिसँगै आर्थिक स्तर उकास्नुपर्ने आवश्यकता महसुस गरेर त्यही अनुसार काम गर्दैछ माडी नगरपालिकाको दलित समितिले।
हामीले पढ्ने बेलासम्ममा त्यो अवस्था थिएन, त्यो चेतनाको स्तर पनि कम थियो मान्छेमा। दलितहरूमा चाहिँ काम गर्नुपर्छ, काम गरेपछि पैसा आउँछ, अन्न आउँछ भन्ने हिसाबले हुन्थ्यो। शिक्षामा खासै जोड देखिन्थेन। र अहिलेको अवस्थामा हरेक दलितले आफ्नो ज्याला मजदुरी गरेर पनि मेरो छोराछोरी पढाउनुपर्छ भनेर चाहिँ एकदम कोसिस गर्नुभएको छ। राम्रो ट्यालेन्ट विद्यार्थीहरू, माडीको टप टप विद्यार्थी पनि दलितहरू छन्, हामीले सम्मान गरेका छौँ। यो विषयमा दलितहरूको विद्यार्थीहरूको शिक्षाको क्षेत्रमा पहुँच राम्रो देख्छु। अहिले विद्यार्थीहरू घरमा बसेर बाख्रा हेर्ने अवस्था चाहिँ सिर्जना छैन, किन भन्दा चेतना स्तर अलिकति माथि उठिसकेको छ। विभिन्न सङ्घ संस्थाले सपोर्ट गर्नुभएको छ, माडी नगरपालिका दलित समितिले गरेको छ, नगरपालिकाले गरेको छ। यो हिसाबले पनि माडी नगरपालिकामा अब दलितहरू को शैक्षिक अवस्था राम्रो छ। अझ राम्रो हुनको निमित्त उहाँहरूलाई थप सहयोगको आवश्यकता पनि महसुस भएको देखिन्छ। शिक्षामा जोड दिन सक्यो र आर्थिक पाटोमा जोड दिन सक्यो भने दलितको अवस्था बिस्तारै क्रमिक रूपमा यसको माथि उठ्छ र अन्य गैर दलित सरह चाहिँ उहाँहरू पुग्न सक्नुहुन्छ भन्ने लाग्छ।
माडीमा उदाहरणीय काम गरिरहेको दलित समितिले दलित समुदायको चेतनाको स्तर उकास्ने अभियान अन्तर्गत दलित बालबालिकालाई स्कुल पढाउने काम पनि गरिरहेको छ। स्वास्थ्य उपचारका लागि बीमा कार्यक्रम पनि सञ्चालन गरेको छ।
गरिब विपन्न बालबालिकाहरू छन्, उनीहरूलाई चाहिँ छात्रवृत्तिको रूपमा चाहिँ छात्रवृत्तिको कार्यक्रम पनि ल्यायौँ, स्टेसनरी वितरण गर्ने कार्यक्रम पनि लिएर आयौँ। त्यो कार्यक्रम पनि एकदम प्रभावकारी रूपमा भएको छ। +2 भर्नै गर्न नसक्ने अवस्थाको बालबालिकाहरूलाई चाहिँ हामीले विद्यालय भर्ना गरेर स्टेसनरीको र पटक पटक कोर्डिनेसन गरेर नगरपालिकाले पनि त्यसमा चाहिँ थप सपोर्ट गरेर अहिले +2 क्लियर गरेर अहिले ब्याचलर पढ्ने अवस्थाकोसम्म विद्यार्थीहरू पुग्नु भएको छ। हाम्रो विपन्न वर्गका समुदायहरूलाई माडी नगरपालिकाले फेरि स्वास्थ्य बिमाको कार्यक्रम पनि लिएर आयो। हामीले थोरै मात्रै दिएको 3500 लगानी गर्दाखेरि उहाँले 1 लाखसम्मको उपचार पाउनु भएको छ। त्यो त उहाँहरूको लागि त फाइदाको कुरो भयो नि त। ताकि हस्पिटल गएर टिकट काट्न नसक्ने अवस्थाको मान्छेलाई चाहिँ हामी पैसा उठाएर चाहिँ टिकट काट्ने व्यवस्था गरेको मान्छेले अहिले 1 लाखसम्मको उपचार चाहिँ निःशुल्क पाइरहेको छ भने त्यो कार्यक्रम पनि एउटा प्रभावकारी रूपमा अगाडि बढिरहेको छ भन्ने चाहिँ हामीलाई लाग्छ।
ससाना सहयोग मार्फत दलित समुदायको जीवन स्तरमाथि उकास्न लागि परेको दलित समितिले दलित समुदायको उत्थानका लागि हरेक क्षेत्रमा काम गरिरहेको छ। थोरै बजेटमा पनि दलित समितिले गरेको काम प्रशंसनीय छ।
हामीले टोटलमा चाहिँ 4 करोड 13 लाखको चाहिँ काम गरिसक्यौँ र त्यो 4 करोड 13 लाख मध्ये चाहिँ हामीले टोटल भनेको 2 करोड 63 लाख त हामी जनता आवासमै खर्च गरेका छौँ। त्यस्तै गरी चाहिँ शौचालयमा खर्च गरेका छौँ। जो दलित सामुदायिक अधुरा थिए, कहीँ बन्दै नबनेका दलित सामुदायिक भवनहरू थिए, त्यहाँ चाहिँ हामीले दलित सामुदायिक भवनहरू बनाइरहेका छौँ। त्यस्तै गरी भैँसीको पाडी वितरण गरेका छौँ, बङ्गुर वितरण गरेका छौँ। त्यस्तै गरी दलित समुदायका प्रत्येक टोल टोलमा गएर चाहिँ हामीले समितिहरू पनि गठन गऱ्यौँ र त्यहाँ चाहिँ जनचेतनामूलक हामी कार्यक्रम पनि गऱ्यौँ, कानुनी प्रशिक्षण पनि गऱ्यौँ। ताकि पहिला कस्तो थियो भने होइन सहन पर्छ, अब हामी अब तल्लो जात नै त हो नि भन्ने हिसाबले चाहिँ त्यो किसिमको सोच चिन्तन थियो हाम्रो वर्ग समुदायको। तर हामीले प्रत्येक टोल टोलमा, नगर स्तरमा, वडा स्तरमा त्यस्ता किसिमका चेतनामूलक कार्यक्रमहरू गर्ने, पर्चा पम्पलेटहरू बाँड्ने, ब्यानर बोर्डहरू पनि राखेका छौँ हामीले, प्लेकार्ड उसहरू बोर्डहरू पनि राखेका छौँ। जग्गाको लाल पूर्जा छ भने उसलाई चाहिँ धितो राखेर ब्याज ऋणको व्यवस्था गरेको छ भने अर्को ला बिना लाल पूर्जाकालाई चाहिँ मैले के गर्छु भन्यो भने चाहिँ उसलाई निर्ब्याजी 0% दरले चाहिँ ब्याजको पनि लगानीको पनि कुरा गरेको छ। त्यो हिसाबले हामी हाम्रो वर्ग हाम्रो समुदाय चाहिँ कम्तीमा पनि आर्थिक रूपले चाहिँ अलिकति सम्पन्न भयो र चेतनाको हिसाबले पनि अलिकति अगाडि आयो भने चाहिँ हाम्रो वर्ग समुदाय अलिकति माथि उठ्थ्यो भन्ने चाहिँ मलाई त्यस्तो फिल चाहिँ हुन्छ।
दलित समुदायले भोगेको सबैभन्दा ठूलो समस्या छ जातीय विभेद। संविधान र कानुनले विभेद गर्न नपाइने भने पनि गाउँघरमा यो समस्या कायमै छ। व्यवहारमा छुवाछुत र विभेद कायमै रहेको छ। व्यवहारमै छुवाछुत अन्त गर्ने प्रयास नगर्दासम्म विभेदको परम्परा समाप्त हुने छैन।
यो जातीय विभेदलाई अन्त्य गर्न दलितले मात्रै सम्भावना छैन। किन छैन भने दलितभित्र पनि जातीय विभेद त छ नि सर। हामीभित्रको समाधान गर्न सकेका छैनौँ। अनि गरिब दलित भनेर अलिक उच्च वर्गको मान्छेले जातीय रूपमा चाहिँ अन्तर्घुलन गर्न चाहँदैन। अहिलेको नयाँ जेनेरेसनले जे सोचिरहेछ नि, ऊ 40 गर्छ 50 लाग्छ, त्यसपछि उसले पनि त्यही मेरो बाउले गरेको धर्म, मेरो बाले गरेको कर्म, यही विषयलाई सोच्ने अधिकांश देखिएको छ। र हामीले के सोच्यौँ भने अब जातीय विभेद भनेको दलितको मात्रै समस्या होइन, यो त राज्यको समस्या हो, यो समाजको समस्या हो। यसको निमित्त सचेत गैर दलित साथीहरू पनि क्रियाशील हुनुपर्छ है। संविधानमा उल्लेख गरेर समस्या समाधान होइन भन्ने कुरो त प्रष्ट छौँ हामी। त्यो भएको हिसाबले सचेत नागरिकले गर्ने भूमिका उहाँहरूले आफ्नो परिवारबाट सुरु गर्नु पर्यो।
माडीका दलित जनप्रतिनिधि र दलित समितिले दलितको क्षेत्रमा मात्र काम गरेको, अरू विपन्न र गरिब परिवारलाई सहयोग नगरेको आरोप पनि लाग्छ। तर गैरदलित र अन्य समुदायको पनि भोटले चुनाव जितेका उनीहरूलाई दलितको क्षेत्रमा मात्र काम किन गरेको भन्ने प्रश्नले बिजाइरहन्छ।
हामी जनप्रतिनिधिको रूपमा आइसक्यौँ ताकि हामी दलितको मात्र भोटले त आएको होइन नि त, तर जनगुनासो समुदायमा जाँदाखेरि होइन दलित समितिले यत्रो गर्यो, तपाईँहरूले यत्रो गर्नुभयो, तपाईँहरूले त हामीले पनि भोट दिएर तपाईँहरूलाई चाहिँ जिताएको हो नि त, तर तपाईँहरूले खालि दलितलाई मात्रै काम गर्नुभएको छ भन्ने हिसाबले छ। हुन पनि एक किसिमले देखिने रूपमा चाहिँ हामी दलित समितिले चाहिँ राम्रो काम गरिरहेका छौँ। कम्तीमा पनि यस्ता किसिमका कार्यक्रम विपन्न वर्ग भनेर जान पाए हुन्थ्यो, त्यो किसिमको अपेक्षा चाहिँ विपन्न वर्ग भनेर गयो भने त्यही किसिमको सबै तह र तब्काबाट चाहिँ सपोर्ट भयो भने चाहिँ त्यो एउटा तल्लो वर्ग चाहिँ माथि आउँथ्यो भन्ने चाहिँ एउटा मलाई खड्केको कुरा त्यो हो।
दलितको विषय दलित समिति र दलित जनप्रतिनिधिले मात्र नभई हरेक वडा कार्यालय, सङ्घ संस्थाले दलितका समस्या समाधान गर्न अग्रसर हुनुपर्ने बताउँछन् अध्यक्ष दिलबहादुर गायक।
दलितको समस्या समाधान गर्ने माडी नगरपालिका दलित समितिले हो भन्दै नगरपालिकाले पनि हामीतिर फिर्ता गरेको छ मान्छे समस्याहरू, वडा कार्यालयले पनि हामीतिरै फिर्ता गरेको छ। यसले देख्दा मलाई के लाग्छ भने वडा सचिवहरू तपाईँले जनताको त्यो दलितको समस्या समाधान गर्नु पर्दैन। त्यो दलितको समस्या माडी नगरपालिका दलितको मात्रै हो, दलित समिति मात्रै हो, यो ढङ्गले सोच्न पाउनुहुन्न है। तपाईँहरूको सोचमा परिवर्तन गर्नै पर्छ। अब त्यो दलितको समस्या भनेको वडाको हिसाबले, वडा प्रतिनिधिको हिसाबले, वडा सचिवको हिसाबले अब तपाईँले समाधान गर्नेतिर लाग्नुपर्छ। यसमा त्यो पीडित पक्षलाई सहयोग गर्ने काम माडी नगरपालिका दलित समितिले गर्ने।
दलित समितिले नगरपालिकाभित्र सुरक्षित नागरिक आवास कार्यक्रम अन्तर्गत 85वटा घर निर्माण गरेको छ। यसैगरी सघन सहरी विकास कार्यक्रम अन्तर्गत 18वटा घर निर्माणलाई सघाएको छ। पालिकालाई खुल्ला दिशापिसाब मुक्त बनाउने अभियान अन्तर्गत दलित समुदायको परिवारका लागि 140 शौचालय निर्माण गरेको छ। दलित समुदायको उत्थानका लागि भन्दै समितिले वडा नम्बर 5मा 35 जनालाई बाख्रा पालनका लागि लगानी गरिदिएको छ भने वडा नम्बर 3मा 10 जनालाई बङ्गुर पालनको लागि सहयोग गरेको छ। यसैगरी स्थानीय संस्कृतिको जगेर्नाका लागि पञ्चे बाजा एक सेट र पोसाक व्यवस्थापनका लागि भन्दै रु 2 लाख सहयोग गरेको छ।
पूर्व पश्चिम जहाँ भए हिमाली
समितिले नगरपालिकामा दलित समुदायको उत्थानका लागि त गरेको छ नै, उसैगरी देशभरि हुने जातीय विभेदका विरुद्ध पनि आफूलाई सशक्त रूपमा उभ्याउँदै आएको छ।